गर्ने हतार अलि बढी त्यहाँ पनि होला। र यो स्कुल 56 वर्षको भएछ, 25 साल हैन स्थापना, 56 वर्षको स्कुल, 280 जना विद्यार्थी रहेछन्, 18 जना स्टाफ रहेछन्। यसको सञ्चालन गर्ने मोटामोटी बजेट 1 करोड रहेछ एक वर्षको। यो गणित रहेछ यो स्कुलको। हामी हेर्दा सामान्य जस्तो यो देश कता छ के छ भन्ने सारा हामी जो छ नि त, यो धेरै महत्त्वपूर्ण कार्यक्रम हो। स्कुलको अभिभावक भेला भनेको धेरै ठुलो कुरा हो। साना नानी बाबुहरू काँचो माटोलाई आकार दिने कुरा हुन्छ नि, यही त होला पढाउने कुराहरू। त्यो काँचो माटो इट्टा पनि बन्छ, गैँटो पनि बन्छ, के के बन्छ नि त्यो बन्ने कुरा। आज हाम्रो शिक्षा नीति, फेरि शिक्षा कस्तो हुँदो रहेछ भने त्यो देशलाई बनाउने या बिगार्ने महत्त्वपूर्ण कुरा शिक्षा रहेछ। शिक्षा राम्रो भयो देश बन्यो, शिक्षा चाहिँ राम्रो व्यवस्थापन गर्न सकेन भने देश डुब्यो। आज यो कार्यक्रमको शुभकामना मन्तव्य दिँदै गर्दा म स्कुल पढ्ने बेला विद्यार्थीमा केटाहरू मात्रै हुन्थे, केटीहरू हुँदैनथे। मुस्किल मुस्किलले हामी शरदजी हामी सँगै जान्थ्यौँ। हाम्रो पवित्रा फुपू धेरैले चिन्नुहुन्छ होला, कङ्काल नाकी, एक्लै जानुहुन्थ्यो उहाँ, कोही जाँदैनथ्यो। फेरि उहाँले कुर्ता सुरुवाल लगाएर जाँदाखेरि गाली खानुभएको थियो। कुर्ता सुरुवाल लगाएर स्कुलमा जाँदाखेरि समाजले गाली गर्थ्यो, बिग्री। र त्यो समय बदलिएर हामी निकै अगाडि आइपुगेका छौँ। त्यो बेला राजनैतिक व्यवस्था अर्कै थियो, अहिले गणतन्त्रको व्यवस्थामा हामी आएका छौँ। र अवस्थाको कुरा गर्दाखेरि फेरि पनि बदलिएको छैन। स्कुलमा त पुगेको छ, तर आजको विद्यार्थीलाई हाई स्कुल माथि गइसक्यो भनेपछि सायद लाग्छ 99% विद्यार्थीको दिमागमा विदेश जाने चक्कर छ। एकजना धनगढीको यो अभाव पैसाले मात्रै होइन, धनगढीको एकजना राम्रै व्यावसायिक मान्छे, पैसा टन्नै भएको मान्छे, एक्लै छोरो, आरामसँग पुष्पजी ध्यान दिनु पर्यो कि यो मुलुक केही नपुग्ने भनेपछि त्यो त एउटा फ्लो छ नि त, बगिराखेको छ नि त। अहिले बाउले नजा भन्ने, छोरो नगई नहुने, नगएपछि आत्महत्या गर्छु भन्छ, बाउले पासपोर्ट बनाएर पठाइदियो। पढेर कहाँ छ? अघि यहाँ कुरो भइराखेको थियो, अछाम के अरे कुइकाबाट मात्रै हो कि अछामबाट हो, म अलिक कन्फ्युज भएँ। कति सय विद्यार्थी के अरे मान्छेहरू जापान छन् रे, कति करोडको हिसाब यहीँबाट गयो। आज यो देशको अर्थतन्त्रको टाँट पल्टाइ छ नि, सायद शिक्षाबाट करोडौँ अरबौँका चाहिँ पैसाहरू हामीले बाहिर पठाइराखेका छौँ। त्यो डलर जान्छ, डलर बनेर जान्छ, देशको ढुकुटी रित्तिन्छ, अनि कहाँबाट बन्ने भने यहाँ चाहिँ अब हाम्रो पुष्पजीलाई अब पछि कनिकन भन्न गाह्रो छ। कति के अरे बिहान अर्को स्कुल अघि दुईवटा माग गयो नि यताबाट, यहाँ त दुई मात्रै आएका, उता अर्को उसमा त 7वटा आएका छन् भन्नुहुन्थ्यो कि। बजेटै छैन, गर्ने के हुन्छ भने यहाँ त हामी त ऋणमा, म हाई स्कुल पढ्दाखेरि 13,500 रुपियाँ मैले ऋण तिर्न पर्थ्यो यो देशको, अहिले मैले 83,000 रुपियाँ ऋण तिर्नुपर्छ यो देशको, फेरि सबैले तिर्नुपर्छ, 83,000कै हाराहारीमा छ सायद। यस्ता क्लासहरू पनि थप्नु त यहाँका सरहरू गरेर त्यहाँबाट पनि मोडेल बनाउन। यहाँ त हामी त्यो होइन, जे पढा भनेको छ त्यही पढ्ने, अझ अङ्ग्रेजी भाषामा पढ्यौँ भनेपछि हामी सिपालु हुने। यहाँ पूर्ववक्ता कमरेडहरूले दुःख नमान्नु होला, अङ्ग्रेजीमा पढाए मात्रै टाठो हुन्छ? अङ्ग्रेजी नपढाए भाषा बुझ्ने भन्ने कुरा त होइन, यो त उताबाट लादिएको कुरा हो। अङ्ग्रेजी फरर बोल्यो भने त्यो धेरै जान्ने वैज्ञानिक हुँदैन नि त। यहाँ त तपाईँको बाहिरबाट हामीलाई राजनीति, आर्थिक, सैनिक र सांस्कृतिक किसिमको हस्तक्षेप, यो भाषिक हस्तक्षेप पनि त हो नि त। अङ्ग्रेजी नजानेर नजान्ने भन्ने हुँदैन। त्यसैले हामी अब यति पुरानो स्कुल होइन, कक्षा कोठा दुनियाँभरि छैनन्, फेरि पनि अब यो देशमा फेरि अर्कोतिरबाट हेर्ने हो भने दुईटा खालको शिक्षा नीति त छ त ठ्याक्कै, सरकारी छ, निजी छ, निजीतिर अर्कै चिज छ। अब यहाँ फेरि हामी 7 साल यता लड्दा लड्दै लड्दा लड्दै एउटा नयाँ खालको व्यवस्था पनि ल्याएका छौँ। हामी आरोप प्रत्यारोप गर्नमा पनि माहिर छौँ, त्यो मञ्च अहिले उपयुक्त छैन, उपयुक्त छैन। तर एउटा कुरा मैले यहाँ भन्नै पर्ने हुन्छ, नेपाली काङ्ग्रेसले लिड गरेको भने पञ्चायती व्यवस्था ढाल्दाखेरि त्यो जस काङ्ग्रेसकै हो। त्यो बेलामा एउटा हामी आम रूपमा चर्चा गर्दैनौँ, त्यो बेला काङ्ग्रेसले एउटा गल्ती के गर्यो भने उदारीकरण र निजीकरणको नाममा भएका सरकारी स्कुल के अरे कल कारखानाहरू सबै बन्द गर्ने कुराको जिम्मेवारी चाहिँ उसले लिनुपर्छ नेपाली काङ्ग्रेसले। त्यो 48 को परिवर्तन पछिको कुरा हो। माओवादी अब काङ्ग्रेसको मात्रै नभनौँ, राजतन्त्र ल्याउँदाखेरिको अहम भूमिका खेल्ने त माओवादी हो नि। माओवादीको पालादेखि वैदेशिक रोजगारको बाटो चाहिँ खुला गर्यो। वैदेशिक रोजगारको बाटो खोल्ने कुरोमा माओवादीले त्यहाँ पहल गर्न नसकेका कुरा पनि हामी स्वीकार्छौँ। यदि यसो यी दुईटा कुरा।